Hello guys, welcome back to my YouTube channel. आज चाहिँ तपाईहरुलाई गाउँघरबाट स्वागत गर्दछु हैन। वर्षायाममा गाउँघरको वातावरण चाहिँ यस्तो हुन्छ क्या, यसो हैन, हरियाली छ पुरै, बाँदर रुक्नु परेको छ, खेतबारी खेतीपाती छ, मकैहरू छन्, त्यस्तै छन्। अब गाउँघरमा उकाली ओह्राली त्यस्तै हो। लाग्छ धेरै पछि म भ्लग बनाउँदैछु तपाईहरुको सामु। लासो साथै लासो फ्याफुल्ला भन्न चाहे। हेर्दै जानुहोस्, तपाईहरुलाई गाउँघरको वातावरण यस्तै हुन्छ। बेलुकायाम छ, म चाहिँ माथि यसो गाउँतिर जाउँ कि भन्ने आशले हिँडिरहेको छु क्या। घरमा मात्रै कति बस्नु होइन, कहिलेकाहीँ गाउँतिर पनि जानुपर्छ, रमाइलो हुन्छ। यस्तो छन् गाउँघरमा चाहिँ। म खेतीपाती पाखा पोखरा सबै यही हो। सो हाम्रो छन् हाम्रो गाउँघर। यो चाहिँ बाटो हो, कहिलेकाहीँ गोरेटो बाटो गाडी हिँडिन्छ। यदि टिप पुग्यो होइन, गाउँघरले रिजर्भ गरेर ल्यायो भने बाइकहरू हिँडिरहन्छन्। ओह, यो चाहिँ हाम्रै घरको छिमेकी घरहरू हुन्। हाम्रो गाउँघर चाहिँ कस्तो छ भने टाढा टाढा बस्तीहरू छन्, अनि कहिले कहिले यसो भेट हुँदा चाहिँ रमाइलो हुन्छ। त्यो पारी गाउँहरू भइगयो होइन। सो यसरी नै बित्छ हौ गाउँघरमा दिनहरू चाहिँ। लेक बेसी गऱ्यो, हिँड्यो होइन, अनि यसो कहिलेकाहीँ मकै रुङ्यो होइन, बाँदर आइहाल्छन्। बाँदरले खायो भने फेरि 6 महिनाको मेहनत खेर जान्छन्, वर्षभरि खानुपर्छ त्यही मकै, त्यही अन्नबाली रोप्नुपर्ने हुन्छ। मकै रुख्दा रुख्दै कहिलेकाहीँ खाइदिन्छ, दुःख लाग्छ। त्यस्तै छ के गर्नु होइन, दुःख त लागिहाल्छ नै सबैको, किनकि अब थाक्यो हौ घडा। गाउँघर चाहिँ यस्तो देखिन्छ क्या, कस्तो कालो देखे। मौसम सफा छ, दिनभरि पानी परेर, दिनभरि पानी पर्दा चाहिँ ट्याक्क होइन, बेलुका पाखा चाहिँ मौसम सफा भएछ। माथि भयो भट्थुम डाँडा होइन, माथि गाउँ हो त्यो। माथि गाउँमा चाहिँ बाक्लो बस्ती छन् अलिअलि। पारी रमबेडा रामपुर, उता जुकीपानी चाइनपुर, के अरे चाइनपुर भइगयो। कुद्नु पर्यो है, बाँदर आए जस्तो छ। बाँदर आउँछन् के गर्नु होइन, वर्षायाममा यसो अट्याक गरिहाल्छन्। मकैहरू रुङ्दा रुख्दै एकछिन बिजी हुनु हुँदैन, एकछिन मकै खेतबारी छोड्नु हुँदैन क्या, बाँदर आइहाल्छन्, झुक्किएर भए पनि आउँछ कि। So let's come on to the guys. ल हेर्दै जानुहोस्, म देखाउँदै जान्छु तपाईँहरूलाई हाम्रो कुराकानीहरू। हाम्रो मकैबारी चाहिँ यस्तो छ क्या। यो चाहिँ पल्लो गाउँ भयो, माथिल्लो गाउँ घर भयो। यो चाहिँ तल चाहिँ मेरो घर हो होइन। मकै चाहिँ यस्तो भएको छ क्या वर्षायाममा होइन, भर्खर भर्खर गेडा लाग्दैछ, खै लाग्दैछ, गोगा लाग्दैछ होइन। Let's do it. हो भन, ठिक हो। मनिता। यो चाहिँ भयो हाम्रो माथिल्लो घरबाट देखिने दृश्यहरू चाहिँ राम्रो छ, दामी देखिरहेछ है। मधुबनी डाँडा रामपुर बजार। अलिक देख्दैन। रमाइलो छन् है। हाम्रो बहिनीहरू छन्। मोबाइल हेर्नमा बिजी हुन्छन् सबैजना। ओ राम, ओइ, माथि ओइ। ओ, माथि ओइ। चुन कि मगर ठुङ्गो ठान्दैन यार। हँ? गोठालो हिँड्दैछ केटा, हामी चाहिँ होइन। केटा, गाउँमा गोठालो रमाइलो हुन्छ नि त।
एकदम रमाइलो नि, यो जति रमाइलो कहीँ पनि हुँदैन नि यार।
ठ्याक्क पानी पर्छ होइन, हरियाली हुन्छ। मकै लोहोइ लजी ब्रस, लोहोइ लजी ब्रस, मे छेजरी क्या। खेप्प जाने तिर टक्क मारे हान्नु मतलब नाम हाल के हो यार? तरानी धरे हामीले। सबनिला, च्याउ निदान। यो आस्याप दिमा। त्यो दलाल भेटेन। मासलेलाई चाखमा खया ठोक्नु पर्ने। हराइगयो नि। काले राते। एजो यान छ कि तर नि? त्यही त हुँदैन। पुरा। माराखाम छ कि मोबाइल? खेप्प जाने तिर। गोठालो गाईलाई। असार श्रावण जम्मा हरियाली नि भेक्ला कि यार। खतरा तल माम। ठठा त बोल्दै थिएँ। यहाँ जग्गा लेङ लेङ यो हो। घाँस काट्ने ठाउँ, घाँसबारी, खरबारी। बाँदर आउँछ यो पाखातिर, के गर्नु केटा हौ। मेरो कान्छी तिमी हुने म। छे जहेर आइन्जी मेरो मेसेज भएको। इसी ब्लग सुबिने ब्याट ट्याङ ट्याङ तम्मल जाथ्यो, तम्नु नआफ्ने। म चाहिँ ठ्याक्कै अहिले गाउँतिर छु होइन, ठ्याक्कै गाउँमा छ क्या। यो चाहिँ ठुलोबाउहरूको घर हो, गाउँको छिमेकीहरू। एकान्त सुनसान ठाउँमा छ, जङ्गलको बिचमा हाम्रो गाउँघरहरू यस्तै छन्। यसो लास्ट हो, रमाइलो नै हुन्छ गाउँघरतिर पनि। पानी परिरहेछ, सिम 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 पानी परेर बिजोग रमाइलो भयो। गोरुहरू, गाई गोरु यस्तो हो। मकैको बेलामा मकै घाँस। यहाँ बुढाबुढी मात्रै बस्छन्, होइन? ठुलोबाउ ठुलोमम्मीहरू। यहाँबाट पनि राम्रो देख्छ क्या पारीको दृश्यहरू चाहिँ। रमाइलो लाग्छ, ठ्याक्क साँझ परिसक्यो। त्यस्तै हो, पारी गाउँ छन्, यता हामी छौँ।
सिम सिम पानी पऱ्यो, म चाहिँ यसो मन्साउन आएको थिएँ कि यस्तो के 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 आएर चिलाउने खटिरा दाग त के के आयो नि आएर म चाहिँ अहिले यहाँनिर छु, गाउँतिर छु। म पारी माथि टाढा देखिन्छ यहाँबाट। सो रमाइलो छ, बाँदरले दुःख दिइरहेछ। मकै गाडी त राम्रै छ नि, तर के गर्नु, बाँदर आएको आएकै गरिरहेछन्। के भन्नु, यहाँ त पनि पानी परिरहेछ। एउटा सन्देशमूलक जानकारी के गाइस होइन, गर्मी याममा चाहिँ खै के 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 आउँछ क्या होइन, छाला सम्बन्धी रोगहरू आउँछ नि। मेरो यस्तो भइरहेछ क्या, टर्नै छैन, चिलाउनेदेखि लिएर कहिले काहीँ मन्साउँदा पनि ठिक हुन्छ, विश्वास हो आफ्नो होइन। त्यो भूत प्रेत पनि लागिन्छ क्या मान्छेलाई। लास्ट चिलाएर म चाहिँ मन्साउन आएको छु, दुईचोटि भइसक्यो। यसो मनको सन्तुष्टि तिनचोटिसम्म गरौँ न त मन्साउनु पऱ्यो भनेर चाहिँ ठुलोबाको घरमा आएको छु। अलिकति सचेत हुनुपर्ने रहेछ क्या गाइस। आजभोलि चाहिँ गर्मीयाममा रोगहरू आउँछन्, सरुवा रोगहरू आउँछन्, के के चिलाउने, घाउ खटिरा, रुगाखोकी, गर्मीमा लास्टै फोहोर चिज हुन्छ, मौसम प्रदूषित हुने, पानी त पर्छ नि, तर के हुन्छ भने पानी पर्दा पनि मौसम सफा नहुने क्या, खानेकुरामा ध्यान दिनुपर्ने रहेछ। त्यस्तै त्यस्तै कुराहरू अलिकति सचेत रहेर सफा सुग्घर भएर बस्नुपर्छ होइन। लामखुट्टे आउँछन्, त्यहाँबाट बच्नु पर्यो। यस्तै छन्, पानी परिरहेछ, अब बाँदरले मकै खाइहाल्छन्, एकछिन पनि छोड्नु हुँदैन क्या खेतबारी बारी, नत्र मक्कम बाँदरले मकै ध्वस्त परिहाल्छन्। गाउँघरतिर सुख छैन क्या, बाँदर रोक्नु पर्ने, के के गर्नुपर्ने, के के हो सब बिजोग रमाइलो हुन्छ क्या गाउँघरतिर। आमामामा, बर्बाद हुन्छ नि बर्बाद। त्यही भएर गाइस सबै सचेत रहनु होला होइन। गाउँ खटिरा आउँछन्, लुतो आउँछन्, के के आउँछन् आउँछन्, औषधि पनि गर्नुपर्छन्, परम्परागत विधि पनि मान्नुपर्छन् हामीले, किनकि पहिलेदेखि त्यही गर्दै आएपछि विश्वास हुन्छ, विश्वास भएपछि निको हुन्छ। औषधि मात्रै लाएर पनि हुँदैन, गाउँघरतिर हुन्छ, आस्थाहरू हुन्छन्, त्यो मनाउनु पर्यो, मान्नु पर्यो। त्यही भएर चाहिँ म चाहिँ आज यहाँ आएको छु कि। अझ यो भिडियो खासै नबनाउनु त मन लागेको थियो, तर धेरै भयो कि होइन युट्युब च्यानलमा भिडियो नहालेको, त्यही भएर चाहिँ यसो न होइन बनाइदिउँ न त, तपाईँहरूमाझ पनि यसो जानकारी गरौँ भन्ने हिसाबले आएको छु, भिडियो बनाएको छु। कस्तो भयो होइन, खासै राम्रो त बनाउनु आउँदैन मलाई, तैपनि कोसिस गरिरहेको छु क्या तपाईँहरूलाई होइन। क्या डोरी पनि यहाँ फुत्किहाल्यो फेरि। पानी परिरहेछन्, सिमसिमे पानी छ, के गर्नु अब। यसो चिलाउँछन् पानी पर्दाखेरि होइन, यस्तो छ। ल ल गाइस, बाई बाई। आजको लागि लास्ट भिडियो यही भन्न चाहन्छु होइन। समय हुँदा अपलोड गर्नेछु, बनाएर मात्र राख्ने हो। अब नेटवर्क छैन राम्रो होइन, कतिखेर राम्रो नेटवर्क आउँछ त्यतिखेर हालिने हो यो भिडियो होइन। त्यही भएर bye guys, happy good day.